नेकपा एमालेबाट सुदुरपश्चिम सरकारमा सहभागी आर्थिक मामिला मन्त्री सुरेन्द्र पाल, आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्की र वन वातावरण तथा सहकारी मन्त्री वीरबहादुर थापाले मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएका छन्। मुख्यमन्त्री काठमाडौँमै भएका कारण मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएको एमाले समर्थन समेत फिर्ता गरेको हो। एमाले मुख्यमन्त्रीको सचिवालयमा समर्थन फिर्ताको पत्र दर्ता गराउनुका साथै दलका नेता राजेन्द्र सिंह रावलले फोन मार्फत मुख्यमन्त्री सोडारीलाई जानकारी समेत गराएका हुन्। रावलले सोडारी सरकार अल्पमतमा परिसकेका कारण राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्।
दलको लह अनुशासनलाई पालन गरेकोमा उहाँहरूलाई चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र त्यति मात्र होइन, अहिले हामी एउटा खास गरेर अस्थिरताको जकडनमा चाहिँ यो मुलुक कैद रह्यो र प्रदेश सरकार सधैँ चाहिँ अस्थिरताकै शिकार बन्न पुग्यो। त्यसैले त्यो अस्थिरताबाट स्थिरता कसरी ल्याउन सकिन्छ भन्ने एङ्गलबाट अहिले नयाँ विकल्प का बारेमा एउटा अभ्यास प्रारम्भ भयो केन्द्रबाट र त्यसै अनुरूप चाहिँ हामीले प्रदेश सरकारलाई पनि स्थिरतातर्फ कसरी लान सकिन्छ भन्ने हेतुले यो पटक पटकका चाहिँ यो के अरे डग एन्ड the बोनको खेल खेलाइ जुन चलिरहेको थियो त त्यो कुरालाई चाहिँ बन्द गर्ने हिसाबले चाहिँ हामीले नयाँ विकल्प रोजेका छौँ र हामी स्थिर सरकार दिने प्रयासका लागि अगाडि।
एमालेबाट सरकारमा गत जेठ 28 गते सहभागी भएका आर्थिक मामिला मन्त्री सुरेन्द्र पालले 1 गते प्रदेशसभामा बजेट प्रस्तुत गरेका थिए। सरकारको समर्थन फिर्ता लिएसँगै अब बजेट समेत पास हुने छैन। एमालेबाटै सरकारमा सहभागी भएका पालले नै ल्याएको बजेट पास नहुने निश्चित भएको हो। एमाले नै अब नयाँ बजेट ल्याउनु पर्ने पक्षमा उभिएको छ।
केन्द्रीय कमिटीको निर्णय अनुसारले चाहिँ हामी आज संसदीय दल पार्टी कार्यालयले चाहिँ सरकारबाट फिर्ता हुने निर्णय गरेको बमोजिम आज मैले व्यक्तिगत मुख्यमन्त्री कार्यालयमा चाहिँ आज राजीनामाको पत्र बुझाएको छु र यो बजेटको विषय जुन आएको छ, यो बजेट हिजो हामीले ल्याएको बजेट थियो र यो बजेट आज सरकारै गइसकेपछि त बजेट फेल हुने कुरा नै रहेको थियो। बजेट अब अध्यादेशबाट ल्याएको किताब चाहिँ सार्वजनिक भएको थियो। त्यो बजेटको विषयमा हामीले छानबिन समिति गठन गर्ने भनेर भनेका छौँ र त्यो जुन जहाँबाट त्यो बजेट बाहिर निस्केको छ त्यसको लागि चाहिँ हामी कानुन कटघरामा र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढाउने र छानबिन समिति गठन गर्ने सहित आन्तरिक गर्ने हामीले एउटा डिसिसन गरेका छौँ।
सत्तारूढ ठूलो दल एमाले प्रदेश सरकारको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका मुख्यमन्त्री दीर्घ सोडारीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने काङ्ग्रेसको जोड छ। दुई ठूला दल मिलिसक्दा मुख्यमन्त्री सोडारीले मार्ग प्रशस्त गर्नुपर्ने काङ्ग्रेसको सुझाव छ। केन्द्रीय नेताहरूकै सल्लाहमा काङ्ग्रेसले आफ्नै नेतृत्वमा सुदुरपश्चिम सरकार गठन गर्ने तयारी सुरु गरेको छ।
दीर्घ सोडारीजीले अब मार्ग प्रशस्त गरिदिनुपर्छ, किनभने बजेट पनि अहिलेसम्म संसदमा आएको छैन। अब फेरि बजेट अब नयाँ सरकार बन्ने बित्तिकै उहाँको सरकार अल्पमतमा पर्ने बित्तिकै त बजेट पास हुने कुरो भएन, पास गर्नु पनि हुँदैन। त यस्तो अवस्थामा उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिएर ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसलाई सरकार बनाउने उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। र हामीले पनि अब घटक दल एमाले बाहेक का दलहरू पनि जो सत्ता गठबन्धनमा समेट्न चाहनेहरूलाई समेट्ने र बाँकी नचाहनेहरूलाई पनि प्रदेशको समृद्धिको लागि, प्रदेशको उन्नति र प्रगतिको लागि अरू दलहरूसँग पनि, जो प्रतिपक्षका दलहरूसँग पनि सहमति, सहकार्य र सरसल्लाहमै अगाडि बढ्नुपर्छ भन्ने छ।
नेकपा एकीकृत समाजवादीको तर्फबाट सुदूरपश्चिमको मुख्यमन्त्री बनेका दीर्घ सोडारी पार्टी महाधिवेशनका लागि काठमाडौँमै केन्द्रित छन्। उनी काठमाडौँमै हुँदा अल्पमतमा परिसकेका छन्। अब मुख्यमन्त्री सोडारीले संसद फेस गर्ने वा राजीनामा दिने यकिन गरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।